वैशाख 24 गते चाहिँ बसन्तपुरमा बोलाउनु भएको छ। यो 81 साल हामी तामाङहरूको लागि मात्र नभएर मातृभाषीहरूको लागि मातृभाषा दिवस 24 गतेबाट स्थापित हुँदैछ। यो खुसीको कुरा हो। अब भाषालाई राज्यको कामकाजी भाषामा मान्यता दिने भन्ने बित्तिकै पहिलो कुरो आउँछ, त्यहाँ बागमती प्रदेश सभामा जति पनि सांसदहरूले बोल्नुभएको कुरा तामाङ भाषामा तामाङ जनताले जान्ने बुझ्ने अधिकार पाउँछ, अधिकार हुनुपर्छ। त्यसको लागि उहाँहरूले त्यहाँको भाषा अनुवादक कतिजना चाहिने हो, तामाङ र नेपाल भाषाको राख्नु पर्यो। अर्को कुरो, विद्यालयहरूमा तामाङ भाषाको पाठ्यक्रम छैन अहिले। पहिलो त के गर्नु पर्यो, शिक्षकहरूको दरबन्दी सिर्जना गर्नु पर्यो। किताब त बरु हामी समुदायलाई बनाएर ल्याइज भने हामी बनाएर दिउँला। भारतको सिक्किममा 1995 मा सुरु भएको, अहिले त 12 क्लाससम्म तामाङ भाषामा भइसक्यो। तामाङ भाषा र लिपिमै हुन्छ, त्यहाँ मगर भाषा र लिपिमै हुन्छ, गुरुङ भाषा र लिपिमै हुन्छ, नेपाल भाषाको लिपिमै हुन्छ, त्यहाँ देवनागरीमा हुँदैन। यहाँ जस्तो छुट छैन त्यहाँ। भनेको त यहाँ चाहिँ अलिकति सरकारले नै, विज्ञहरूले नै आफ्नो भाषाको निकटको लिपि प्रयोग गर्न बन्देज लगाएको छ जस्तो अहिलेको स्थितिमा, त्यसो भन्दा फरक पर्दैन। त्यसकारण तामाङ घेदुङ एक्लैले जो प्रयास गरिराखेको छ त्यो कुरालाई अब प्रदेश सरकारले मान्यता दिएर अगाडि बढाउनु पर्यो। लिपिमा नभयो भने हामी यता पनि चल्छ उसो पनि चल्छ भन्यो भने हाम्रो भाषा हामी मार्ने दिशातर्फ आफै लग्यो। यहाँ चाहिँ कोही सम्बोटा भन्छ, खै सम्बोटा भन्ने लिपिको मैले तिब्बतमा भएको 55वटा लिपिहरूको अध्ययनमा कुनै पनि लिपिको नाम सम्बोटा छैन। धेरै अध्ययन भयौँ, हामी पनि खारियौँ र हामीलाई अब चाहिँ पूर्ण विश्वास छ तामाङ भाषा आफ्नै यो ताम्हिक लिपिमा, तामाङ परम्परामा, तामाङ भाषाको आफ्नो व्याकरणगत संरचनामा लेख्न सबभन्दा उपयुक्त लिपि यही नै हो। लसो नमस्ते, म अजितमान तामाङ। मातृभाषालाई सरकारले, राज्यले, प्रदेश सरकारले संविधानको चाहिँ जुन मर्म, भावना र प्रस्तावनामा मूल यो संविधानको अपरिवर्तनीय दफा भनेर जुन प्रस्तावनामा लेखेको छ त्यो कुरा र अरू दफाहरूमा मौलिक हकमा नै उल्लेख गरेको कुरालाई बागमती प्रदेश सरकारले कानुन बनायो। कानुन बनाइसकेपछि संविधान प्रदत्त जो विधि प्रक्रिया अनुसार चाहिँ त्यो बनाएको कानुन म्याच्युरिटी हुने, त्यो चाहिँ वयस्क हुन 180 दिन लाग्दो रहेछ। अहिले पर्सि 24 गते, वैशाख 24 गते 2081 सालमा चाहिँ यो वयस्क हुँदैछ भर्खर। यो वयस्क हुनुभन्दा अगाडि पूर्वाधार के त? अब भाषालाई राज्यको कामकाजी भाषामा मान्यता दिने भन्ने बित्तिकै पहिलो कुरो आउँछ, त्यहाँ बागमती प्रदेश सभामा जति पनि सांसदहरूले बोल्नुभएको कुरा तामाङ भाषामा तामाङ जनताले जान्ने बुझ्ने अधिकार पाउँछ, अधिकार हुनुपर्छ। त्यसको लागि उहाँहरूले त्यहाँको भाषा अनुवादक कतिजना चाहिने हो, तामाङ र नेपाल भाषाको राख्नु पर्यो। अर्को कुरो, विद्यालयहरूमा तामाङ भाषाको पाठ्यक्रम छैन अहिले। स्थानीय जुन पालिकाहरूले स्थानीय पाठ्यक्रमका एउटा मात्रै पत्र राख्ने गरेको छ। तामाङ मात्रै भएको मेरै गाउँ बुङताङ म्यागाङ गाउँपालिका, त्यहाँ दुईटा वडामा अलिअलि मिसिएको क्षेत्री बाहुन, बाँकी सबै वडाहरूमा 100% एब्सोल्युट तामाङ छ। काभ्रेमा छ, सिन्धुपाल्चोकमा छ, बागमती प्रदेशभरि नै तामाङ पहिलो भाषा हो। त्यो हुनलाई सरकारले अब पाठ्यक्रम पाठ्यपुस्तक बनाउनु पर्यो। त्यो बनाउनलाई पहिलो त के गर्नु पर्यो, शिक्षकहरूको दरबन्दी सिर्जना गर्नु पर्यो। किताब त बरु हामी समुदायलाई बनाएर ल्याइज भने हामी बनाएर दिउँला, 20-30 हजार 40-50 हजार खर्च गरी किताब बन्छ, तर त्यो मास्टर पाल्न त हामी सक्दैनौँ। हो, त्यो टिचरको दरबन्दी राख्नु पर्यो। अहिले जो हामीलाई गोरखापत्रमा विभिन्न भाषाहरूलाई मौका स्थान दिएको छ, नेपाल त भारतलाई उछिनिसक्यो। भारतको सरकारी मिडियाहरूमा सायद त्यति भाषा आउँदैन, गोरखापत्रमा अहिले 40 भन्दा बढी आउँछ। र इन्डियामा पनि शैक्षिक क्षेत्रमा विद्यालयमा पढ्न पाउने 40वटा लगभग भाषामा तामाङ भाषा पर्छ। र उनीहरूले के गरेको छ भन्दा उनले पहिले चाहिँ शिक्षक दरबन्दी सिर्जना गरेका छ। त्यसपछि उसको प्रदेश सभाको चाहिँ सांसदमा सबै सांसदले बोलेका जो रेकर्ड हुन्छ त्यो तामाङ भाषामा अनुवाद गर्ने व्यवस्था छ। त्यसपछि उनीहरूले त्यो प्रदेश अन्तर्गतको सञ्चार माध्यमहरू त्यहाँ सिक्किममा भए, भारतको सिक्किममा 1995 मा सुरु भएको, अहिले त 12 क्लाससम्म तामाङ भाषामा भइसक्यो। तामाङ भाषा र लिपिमै हुन्छ, त्यहाँ मगर भाषा र लिपिमै हुन्छ, गुरुङ भाषा र लिपिमै हुन्छ, नेपाल भाषाको लिपिमै हुन्छ, त्यहाँ देवनागरीमा हुँदैन। यहाँ जस्तो छुट छैन त्यहाँ।
भनेको त यहाँ चाहिँ अलिकति सरकारले नै, विज्ञहरूले नै आफ्नो भाषाको निकटको लिपि प्रयोग गर्न बन्देज लगाएको छ जस्तो अहिलेको स्थितिमा, त्यसो भन्दा फरक पर्दैन। त्यसकारण तामाङ घेदुङ एक्लैले जो प्रयास गरिराखेको छ त्यो कुरालाई अब प्रदेश सरकारले मान्यता दिएर अगाडि बढाउनु पर्यो। र जुन विद्यालयहरू जहाँ जहाँ छ कमसेकम काठमाडौँ महानगरपालिकाले दुईवटा शिक्षक राखेको जस्तो अब प्रदेश सरकारले नै दरबन्दीमा राख्नु पर्यो। त्यो चाहिँ बाहिरी पैसा चाहिँ बजेट दिएर त्यो अस्थायी अथवा करारमा होइन, दरबन्दीमा राख्ने बित्तिकै त्यो टिचर, त्यस्तो टिचर अहिलेको ब्याचलर अथवा मास्टर डिग्रीसम्म पढेको भयो भने पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विकास गरेर त्यसपछि पाठ्यपुस्तक पनि निर्माण उनीहरूले स्थानीय तामाङ भाषामा वडा स्तरसम्म पनि जान सक्छ। हामी जस्तो मेरो म्यागाङ गाउँपालिकामा पालिका स्तरमा सबैले एउटै भाषा बुझ्छ, गर्न सक्छ। तेमाल गाउँपालिकामा सबैले एउटै भाषा बुझ्छ, गर्न सक्छ। अब हामीले अरू गाउँपालिकाहरू यदि त्यस्तो छैन, तामाङ मात्रै एउटा वडामा छ, कुनै वडामा थामी छ, दोलखामै मानिलिउँ भने त्यो वडा स्तरमा पनि त्यो कोही ठाउँमा तामाङ मात्रै होला भने त्यो वडा स्तरमा पनि सरकारले लागू गर्न सक्छ। र सुरुमा चाहिँ विद्यालयहरूमा दरबन्दी तय गर्नु पर्यो। त्यो दरबन्दी किन तय गर्नु पर्यो भन्दा तामाङ बाहुल्य क्षेत्रमा अहिले बनेको पाठ्यक्रम पाठ्यपुस्तक जो छ सबै नेपालीमा छ, झ्यार्ती तामाङमा छ अथवा यो चाहिँ खस भाषामा छ। अनि त्यो पढाउने टिचर पनि जम्मै तपाईँको नेपाली भाषी मात्रै छ। म भर्खर गोल्जोङ गाउँबाट आएको, गोल्जोङ गाउँमा हेरेको दुईजना तामाङ छ, अरू सबै तामाङ बाहेक छ। र अरू त्यो तामाङ त्यहाँ बाहिरबाट गएको तामाङको भाषा पनि त्यहाँकोसँग मिल्दैन भनेपछि त्यहाँ चाहिँ स्थानीय त्यो दरबन्दी क्रिएट गरेर स्थानीय टिचर राख्यो भने अनि त्यो टिचरहरूलाई स्थानीय भाषा सिकाउँछ र उसले नेपालीमै होस् अङ्ग्रेजी नै होस् तर पढाउँदा माध्यम भाषा तामाङ भाषा भयो भने छिटो त्यो बच्चाहरूले भाषा सिक्छ। हामीलाई माध्यम भाषा चाहिएको हो। माध्यम भाषा जस्तो नेपाली नै पढाउन पनि तामाङ माध्यमबाट जति त्यो बच्चा तामाङ गाउँमा सिकाउनलाई सजिलो हुन्छ, सिधै नेपालीबाट के पनि उसले बच्चाले त आज उसले के पनि जान्दैन। त्यस कारणले गर्दा यो जुन अब पर्सि 24 गते यो जुन कानुनले जुन वैधता भनौँ अथवा म्याच्युरिटी भनौँ, वयस्कता पाइरहेको अवस्थामा जो भाषा दिवस भनेर घोषणा पनि गरिसकेको छ प्रदेश सरकारले, यो राम्रो कुरा हो। र यो भाषा दिवस सँगसँगै सरकारलाई अब हाम्रो भाषाको चाहिँ शिक्षकहरू नियुक्ति गर्न, हाम्रो भाषाको त्यहाँ अनुवादक प्रदेश सभामा गएर मैले चाहिँ जुनसुकै सांसदले बोलेको कुरो तामाङ भाषामा सुन्न पाऊँ, जान्न पाऊँ, बुझ्न पाऊँ, रेकर्ड लिन पाउनु पर्यो, जुन भारतका प्रत्येक प्रदेशहरूमा सम्भव छ। जहाँको चाहिँ सिक्किममा छ, पश्चिम बङ्गालमा तपाईँको उनीहरूको बङ्गाली भाषाहरूमा छ, हाम्रो भाषामा छैन। तर जहाँ चाहिँ भाषाको मान्यता छ त्यो भाषामा चाहिँ त्यो सुविधा हुने भएको हुनाले प्रदेश सरकारले अब यो एउटा खुसियाली दिवस मनाउनु, बाहिर एकदम ढोल पिट्नु स्वाभाविकै हो, हामीले गऱ्यौँ भने राजनीतिक लाभको लागि पनि होला। तर त्योभन्दा चाहिँ यदि साँच्चै नै व्यवहारिक रूपमा यो संविधानले दिएको गणतन्त्रको जुन एउटा अनुभूति गर्ने चाहिँ अहिले तत्काल प्रदेश सरकारले प्रदेश सभामा बोल्ने जति पनि सांसदहरूले बोलेको कुरो कमसेकम नेपाल भाषा र तामाङ भाषामा जान्ने अनुवाद राख्नु पर्यो। र विद्यालयहरूमा उहाँहरूले नसके भने केन्द्रलाई, सङ्घलाई भन्नुपर्ने कहाँ हो, तुरुन्तै चाहिँ तामाङ शिक्षकहरूको दरबन्दी सिर्जना गरेर अहिलेको जो एउटा स्थानीय जुन पाठ्यक्रम छ त्यो चाहिँ टोटल त्यहाँको तामाङ गाउँसँग आधारित, टोटल तामाङ संस्कृतिसँग आधारित, टोटल त्यहाँ स्थानीय तामाङ जुन इतिहाससँग आधारित विषयवस्तुहरू समेटेर अहिलेलाई जो स्थानीय पाठ्यक्रममा पनि त्यो चाहिँ समावेश गरेर त्यो तामाङ भाषाको टिचर नियुक्ति गर्यो भने यसले एउटा चाहिँ पर्मानेन्ट स्थायी रूपमा एउटा दिशा लिन्छ र यो अगाडि बढ्छ। अरू कुराहरू भनेको अब यहाँ ग्रामर लेख्नेदेखि लिएर शब्दकोश बनाउने सामान्य कामहरू भइसकेको छ र बिस्तारै हुँदै जान्छ र त्यसलाई हामी बिस्तारै गराउँदै लान पनि सक्छौँ। अहिले जे जानेको छ, जस्तो जानेको छ, अहिले जो तामाङ घेदुङले जो अपनाइआएको छ त्यो विधिमा मात्रै लेख्ने, पढ्ने, सुन्ने, सुनाउने, सिक्ने, सिकाउने यो गर्न सक्यो भने पनि काफी छ। र यो प्रदेश सरकारलाई यो चाहिँ अब खुसियाली मनाउने मात्रै होइन, व्यवहारमा चाहिँ लैजानलाई चाहिँ के के कुराहरू आवश्यक पर्छ त्यो कुराहरू तत्काल निर्णय गरेर बजेट विनियोजन गरेर बनाउन आवश्यक छ म भन्छु। यति भन्छु म। त्यो भाषाको सवाल हो। मलाई लागेको कुरा, मैले सिक्किमको एउटा अनुभवमा चाहिँ मैले यो कुरो राखेको यहाँलाई। 1995बाट अहिले 2024, 20, 25, 30 वर्ष लगभग भयो। त्यहाँ अहिले तामाङ भाषा 12 क्लाससम्म तामाङ भाषामा, तामाङै लिपिमा, तामाहिक लिपिमा सम्भव छ भने नेपालमा झन् असम्भव भन्ने कुरै हुँदैन। यो सम्भावना छ। वैशाख 24 गते चाहिँ बसन्तपुरमा बोलाउनु भएको छ। यो 81 साल हामी तामाङहरूको लागि मात्र नभएर मातृभाषीहरूको लागि मातृभाषा दिवस 24 गतेबाट स्थापित हुँदैछ। यो खुसीको कुरा हो।
यसैमा दाइ अलिकति जोड्छु, यो त्यसमा चाहिँ भाषाको कुरा मात्र आयो, लिपिको कुरा प्रश्न आइदिएन।
त्यो लिपि चाहिँ तामाङमा लिपिको कुरा ल्यायो भने फेरि त्यति उपलब्धि पनि प्राप्त नहोला भन्ने कुराहरू आयो। अहिले तामिक लिपिमा साइनबोर्डहरू लेख्ने लेखाउने त्यही दिनबाट सुरु हुन्छ भनिएको छ हैन। लिपिमा चाहिँ कसरी जाँदा हुन्छ होला तपाईँको सुझाव?
लिपिमा नभयो भने हामी यता पनि चल्छ उसो पनि चल्छ भन्यो भने हाम्रो भाषा हामी मार्ने दिशातर्फ आफै लगेको, आफूलाई अनुकूल, आफूलाई सजिलो बनाएको। भाषा त सजिलो छैन नि। हामी जसरी अहिले झ्यार्ती तामाङ कुरा गर्न जति सजिलो छ तामाङमा त सजिलो छैन नि। यदि तपाईँलाई जबरजस्ती त्यो चाहिँ कम्पलसरी गरेन भने त तामाङ भाषा त हराएर जाने भयो। लिपिको चाहिँ कुरो के हो भने तामाङ भाषाको सवालमा तामाङ भाषा चाहिँ मोनोसिलेबिक भाषा भएको हुनाले, एकाक्षरी भाषा भएको हुनाले तामाङ भाषा मात्रै होइन, एकाक्षरी भाषाहरू लेख्ने लिपिहरू छ। जुन अहिले देवनागरी त्यो एकाक्षरी भाषा लेख्ने लिपि होइन र अहिले पनि लेख्न सक्दैन। तामाङ भाषाको सही जुन एकात्मक जो आकारान्त शब्दहरू, यो जुन दुईटा चाहिँ वर्णहरू जोडेर बनेका कुराहरू देवनागरीमा लेख्न मिल्दैन, सक्दैन। तर त्यो तामिकमा, हाम्रो शास्त्रीय लिपिमा त्यो चाहिँ पहिलादेखि नै टिबेटो बर्मन भन्छौँ हामी। तामाङ जस्तै अरू भाषाहरू पनि त्यो भाषामा लेख्ने, त्यो भाषामा लेख्नको लागि तयार गरेको लिपि हुनाले त्यो लिपि अहिलेको देवनागरीभन्दा धेरै उपयुक्त छ, धेरै सरल हुन्छ र तामाङ भाषाको जुन आफ्नो मौलिकता बचाउने भनेको त्यसले मात्रै हो। यो देवनागरी भनेको चाहिँ अल्टिमेटली अन्तत चाहिँ सबैलाई हामीलाई यो खसकरण गर्ने, नेपालीकरण गर्ने र अनि यो नेपाल चाहिँ एक जात, एक धर्म, एक भाषा, एउटै लिपिको बनाउने अभियान हो त्यो। त्यो वास्तवमा हामीले जानेर वा नजानेर कतिपयले गाह्रो छ, यो मिल्दैन, यहाँ चाहिँ कोही सम्बोटा भन्छ भन्छ। खै सम्बोटा भन्ने लिपिको मैले तिब्बतमा भएको 55वटा लिपिहरूको अध्ययनमा कुनै पनि लिपिको नाम सम्बोटा छैन। यो लिपिको नाम त्यहाँ त उमे उछेन भनेको छ। उछेन भनेको चाहिँ के भने अघि नै हामीले अरू अरू विषयहरूमा नि पहिले पनि चर्चा गरेँ, त्यो केन्द्रीय लिपि भनेको उइसामे भन्ने गुम्बा तिब्बतको केन्द्रीय गुम्बा, पहिलो गुम्बा। त्यसै गरी लिपि पनि उमे र उछेन पहिला बन्यो, त्यसकारण यसलाई उछेन र उमे भन्छ। उमे भने चाहिँ जनताको जनबोली लेख्ने, जता लेख्ने मन लाग्यो। अर्को उछेन भनेपछि शास्त्रीय धार्मिक भाषाहरू लेख्ने त्यो जुन लिपि छ उनीहरूको महत्त्वपूर्ण यो दुईटा लिपि हो। त्यो बाहेक तिब्बतमा 55वटा लिपिहरू छ। त्यसमध्येमा फाक्पा लिपि भन्ने छ। फाखिक अझ तामाङ भाषाको ध्वनि परम्परा, तामाङ भाषाको वर्ण परम्परा, फोनोलोजी र फोनेटिक्स अनुसार मिल्ने त फाक्पा लिपि छ। त्यहाँ 24वटा कन्सोनेन्टहरू छ र 5वटा भवेलहरू छ। अहिले पनि हाम्रो तामिकमा लगभग हामीले 24वटा कन्सोनेन्ट र 5वटा भवेल नै पुग्छ। त्योदेखि बाहेक तामाङ भाषाको व्याकरणिक चरित्र, विशेषता र स्वरूप र संरचनाको बारेमा अध्ययन गर्ने मान्छेहरू नभएको कारणले अब तामाङ भाषामा स्याल भन्छ, स्या पनि चाहियो, नाका स्या भन्यो स्या छुट्टै लेख्नु पर्यो भन्छ। त्यो खालको कुराहरू चाहिँ वास्तवमा हामीले अझै अध्ययन, अनुसन्धान र भाषा वैज्ञानिक विश्लेषणको अभावले त्यस्तो भएको हो। अन्यथा अहिले यो जुन तामिक लिपिमा, जो तामाङ भाषाको मौलिक लेखाइ प्रणालीमा, मौलिक लिपिमा त्यो लेख्न सकिन्छ। किनभने भुटानले आफ्नो मौलिक किसिमले लेखेर त्यसको नामै जोहिक, जोङ्खा, जोङ्खा भनेको उनीहरूको जोङ, जोङ भनेको राजधानी, देशमा चाहिँ बोल्ने भाषाको नामै जोङ्खा, राष्ट्रिय भाषा जोङ्खा। त्यो जोङ्खा लेख्ने लिपिलाई जोहिक भन्यो। टिबेटनहरूले यसलाई तिब्बतको भाषा बोध, बोध भाषा लेख्नेलाई बोधिक भन्यो। सिक्किममा चाहिँ लोबा भन्ने जातिहरू छ, उनीहरूले आफ्नो भाषा लेख्नलाई लोहिक भन्यो। हाम्रो तामाङले तामाङ भाषा लेख्नलाई यसलाई तामाङ भाषा अनुकूल बनाएर तामहिक भन्नु यो चाहिँ सान्दर्भिक छ, वैज्ञानिक छ। यसमा कुनै हामीले तर्क वितर्क गरिरहनु पर्ने मैले आवश्यक देख्दैन। यसको बारेमा धेरै अध्ययन भयौँ, हामी पनि खारियौँ र हामीलाई अब चाहिँ पूर्ण विश्वास छ तामाङ भाषा आफ्नै यो तामहिक लिपिमा, तामाङ परम्परामा, तामाङ भाषाको आफ्नो व्याकरणगत संरचनामा लेख्न सबभन्दा उपयुक्त लिपि यही नै हो। देवनागरीमा म लेख्छु, तर देवनागरीमा कैयौँ त्यस्ता चाहिँ एकाक्षरी शब्दहरू 3 या 4 वर्णको लेख्नु पर्यो भने मुस्किल छ। तर यो तामिकमा त्यस्तो छैन, एकदम सजिलो प्रणाली छ र तामिक 3 दिन 4 दिनमा सिक्छौँ भने हामीले देवनागरी सिक्नलाई अझ 15 दिन 1 महिना लाग्न सक्छ। त्यसै गरी यसको लेख्ने पढ्ने विधिहरू छ। लामाहरूले पढ्ने जो अहिले सम्बोटा भनिएको छ त्यो विधि सिक्न पढ्न कम्तीमा 1 महिना लाग्छ। त्यसको चाहिँ अगाडि पछाडि तल माथि दायाँ बायाँ सबै पढ्नुपर्छ। जस्तो अङ्ग्रेजीमा अहिले कण्ठ घोकेर पो हामीलाई सजिलो भयो, नभए सियुटी कट भन्छ, सियुटी नै क्युट भन्छ, केयुटी कट हुँदैन, फेरि केएनओडब्लु कनोलाई नो भन्नुपर्ने हुन्छ, केएनआई नाइफ भन्ने। अङ्ग्रेजी त हामीले कण्ठ गरेर पो त्यो लेखेको।
हो, हाम्रो लामा अथवा शास्त्रीय बौद्ध धर्म पनि त्यसरी एउटा चाहिँ गुह्य मन्त्रहरू, तन्त्रहरू, अर्थहरूलाई अर्थ्याउनको लागि लेखेको हुन्छ। त्यो चाहिँ तपाईँ हामी जनताले बोल्ने जस्तो जनभाषामा त्यस्तो चाहिँ गुथेर लेख्न गाह्रो हुन्छ र जुन हाम्रो लामा लिपि बौद्ध धर्म अनुसारको छुट्टै हो। त्यसकारण संस्कृत विश्वविद्यालय चाहियो संस्कृत पढ्नलाई। अब अरूको खस भाषा पढ्न त त्रिभुवन विश्वविद्यालय छँदैछ नि।
जस तामिक लिपिको महत्त्व त्यसकारण छ भनेर भनेपछि यो अहिले तामाङ भाषा भन्ने बित्तिकै अब त्यो लिपि जोडिँदाखेरि तामिक लिपि व्यावहारिक रूपमा जोडेर आउँछ, प्रयोगमा ल्याउनुपर्छ।
धेरै, त्यसकारण एकदम महत्त्व छ, ल्याउनुपर्छ। सिक्किमले त्यो गरेको छ। त्यहाँको लेजिस्लेटिभ एसेम्ब्लीको ट्रान्सलेसन गरेको जो प्रत्येक किताबै त्यहाँ त्यो प्रोसिडिङै त्यहाँ तामिक लिपि तामाङ भाषामा आउँछ। त्यहाँको सिक्किम हेराल्ड तामाङ भाषामा त सरकारको हाम्रो गोर्खापत्र महिना एकचोटि आइरहेछ। अहिले हामीले पनि कमसेकम महिनामा दुईचोटि भयो भने पाक्षिक भए पनि हुन्थ्यो। अहिले त मासिक रूपमा आउँछ, तर पत्रिका चाहिँ दैनिक हो। र त्यसमा पनि अब लेख्दाखेरि जस्तो म आफू तामाङ तामसालिङ क्षेत्रको सबैतिर घुम्ने, सबैतिरको भाषा र भाषिक भेद, हाम्रो 12 तामाङ पनि तिनवटा भाषा छ, 12 लच्याङ, 12 गोर्स्याङ र 12 तेमालको तिनटै भाषिक भेद छ। जस्तो हामी 12 तेमाल भन्यो भने स्याहार फाँटे भनेर चिन्छ, अनि हामी 12 गोर्स्याङ भन्यो भने पश्चिमी यो जुन खान्दोके भनेर बुझ्छौँ, र अर्को चाहिँ पाल्चोके भन्यो भने यो केन्द्र भागको त्रिशुली नदीदेखि पश्चिम, इन्द्रावतीदेखि चाहिँ के त्रिशुलीदेखि पूर्व, इन्द्रावतीदेखि पश्चिमका चाहिँ त्यो चाहिँ स्याहार फाँटे पाल्चोके के पाल्चोकेभित्र पर्छ। हाम्रो तेमाल रोसी वरिपरि जो हाम्रो जुन तेमाल एरियाको क्षेत्र छ, जुन हाम्रो काभ्रे दाप्चा होल एरियाको, त्यो चाहिँ हामीले स्याहार फाँटेको रूपमा तामाङमै त्यो जुन वर्गीकरण गरेर तामाङले तिनवटा चाहिँ भेद छ। तर भाषा वैज्ञानिकहरूले यसलाई त पूर्व पश्चिम उत्तर दक्षिण भनेर भनिदिएको छ। तर रियल तामाङ गाउँमा गयो भने भाषा छुट्टै छ, यो पोसाक छुट्टै छ र उसको भूगोल पनि छुट्टै छ। र तामसालिङभित्र तिनवटा हाम्रो चाहिँ प्रदेश छ।
यो विविध पाटोलाई यो लिपिले चाहिँ लिड गर्छ अथवा प्रतिनिधित्व गर्छ भाषिका।
सबै भाषिकालाई, तामाङको सबै भाषिक भेदलाई यो चाहिँ तामिकले चाहिँ व्यक्त गर्न सक्छ र यसमा चाहिँ तामाङको आफ्नो मौलिक स्वरूपमा लेख्न सक्छ। देवनगरीमा जस्तो चाहिँ समस्या छैन।
हुन्छ, धन्यवाद।
ल सर।
हस्।